प्रभु येशू ख्रीष्ट सबै मानव जातिको पापको ऋण तिर्नको निम्ति, अन्यायमा परेकाहरूलाई न्याय दिनको निम्ति, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति, पापको बन्धनबाट छुटकारा दिनको निम्ति, पाप शैतान र मृत्युको बन्धनबाट छुटकारा दिनको निम्ति क्रुसमा चढ्नुभएको दिनको रूपमा हामीले हिजो गुड फ्राइडेलाई लियौँ। परमेश्वरको पुत्रको मृत्युमा संसारमा अद्भुत घटना घटेको छ। चट्टानहरू फुटे, चिहानहरू उघारिए अनि सुतिगएका सन्तहरूको मृत शरीर बौरी उठे। मन्दिरको पर्दा दुई भाग भएर चाहिँ च्यातिएको छ अनि भूकम्प गएको छ। सबै सृष्टिले येशू ख्रीष्टको त्यो मृत्युलाई नै हेर्न नचाहेको। सारा दिन अन्धकार कसरी भयो? हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। आरामै हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। हामी यो समय अघि नै माया दिदीले भनिसक्नु भएको छ, यस ठाउँमा प्रभुको निम्ति एउटा ठुलो काम गर्ने उद्देश्यका साथ, प्रभुको एउटा महिमाका गर्ने उद्देश्यका साथ, दाउदको भट्केको वासस्थान निर्माण गर्ने उद्देश्यका साथ हामी यस ठाउँमा खडा भएका छौँ। र यो समय हामी परमेश्वरको वचनले आजको दिनलाई के भन्दछ भन्ने विषयमा हामी यो समय हेर्नेछौँ। त्यसभन्दा अघि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, मसँगै सहभागी बन्न सक्नुहुनेछ प्रार्थनामा। प्रभु, हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ, तपाईँको निगाहमा आउँदछौँ। तपाईँको शक्तिले यो समय, यो ठाउँलाई, यो भवनलाई, यहाँ भएका सम्पूर्णलाई र नैनीटनलाई तपाईँको शक्तिले घेर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। पिता प्रभु, तपाईँ परमेश्वरको ज्ञान, बुद्धि र प्रकाशको आत्माद्वारा हामी प्रत्येकलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्, बुझ्नको निम्ति तपाईँ परमेश्वरले स्वर्गीय ज्ञानहरू दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। आजको दिनमा तपाईँ चिहानमा हुनुहुन्थ्यो अनि त्यो कुरालाई आज हामी यो समय घोषणा गर्न जाँदैछौँ। आज हामी विजय उत्सवको रूपमा मनाउँदैछौँ प्रभु यो दिनलाई। प्रभु तपाईँलाई धेरै धन्यवाद भन्छौँ र यो दिनको निम्ति, यो समयको निम्ति प्रभु धेरै धन्यवाद। र यो समय तपाईँको जीवित अनि जिउँदो वचन सुन्नेछौँ। गहिरा गुप्तका कुरा, प्राचीनका भेदका कुरा, व्यवस्थाका उद्देश्यका कुरा पवित्र आत्मा हाम्रो गुरु भएर हामी प्रत्येकलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय मत्तीको पुस्तकबाट हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। मत्ती 27:62-66 पदसम्म हामी हेर्नेछौँ। म्याथ्यू 27:62-66। सायद तपाईँहरू सम्पूर्णले पाउनुभयो होला। भर्खरै मैले प्रार्थना गर्दै गर्दाखेरि एउटा शब्द प्रयोग गरेको थिएँ। आजको दिनलाई हामीले एउटा विजय उत्सवको रूपमा पनि मनाउनुपर्छ। यो वचनले, आजको वचनले त्यही हामीलाई स्मरण गराउन खोजेको छ कि ख्रीष्टको बलिदानमा हाम्रो छुटकारा भएको छ र पापको ऋण तिर्ने काम भइसकेको छ। अनि ती पापका ऋण तिर्ने काम भइसकेपछि भएका घटनाहरूलाई हामीले अगाडि पनि जानेछौँ, पछाडि पनि जानेछौँ, तर अहिले चाहिँ हामी यो खण्डलाई सरसर्ती पढ्नेछौँ। यहाँ चाहिँ चिहानमा पहरादार भनेर बताइएको छ। अनि आजको दिन अलिकति साइलेन्टको रूपमा देखिए तापनि प्रभुले धेरै अचम्म अनि उदेकको काम गर्नुभएको दिन हो। धेरैले साइलेन्ट दिन सबातको समयको रूपमा लिए तापनि अनि आजको दिनलाई संसारले होली स्याटरडेको रूपमा व्याख्या गरे तापनि प्रभुले आजको दिनमा आज एकदमै ठुलो काम गर्नुभएको छ। त्यो कुरा चाहिँ हामी अरू वचनबाट हेर्नेछौँ, तर आज चाहिँ यो समय अरू वचनहरूमा त्यति सुसमाचारको पुस्तकहरूमा यी घटनाहरू नभएको कारणले हामी 62देखि पढ्नेछौँ। पहिला चिहानमा पहरादार। भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाहाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनमा त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजानेछ र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाऊ, तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लगाए र पहरादारहरू खटाए र चिहान सुरक्षित राखे। आमेन। आजको दिनमा भर्खरै हामीले सरसर्ती हेऱ्यौँ, हिजोको दिन गुड फ्राइडेको दिन प्रभु येशू ख्रीष्ट सबै मानव जातिको पापको ऋण तिर्नको निम्ति, अन्यायमा परेकाहरूलाई न्याय दिनको निम्ति, थिचो मिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति, पापको बन्धनबाट छुटकारा दिनको निम्ति, पाप शैतान र मृत्युको बन्धनबाट छुटकारा दिनको निम्ति क्रुसमा चढ्नुभएको दिनको रूपमा हामीले हिजो गुड फ्राइडेलाई लियौँ। अनि जुन दिनमा अचम्म र उदेकको घटनाहरू भएको छ, अनि ती घटनालाई म छोटकरीमा सारांशमा बताउन चाहन्छु। जब येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो अनि 12 बजेपछि 3 बजीसम्म सारा दिन नै अन्धकार भयो भनेर बाइबलले व्याख्या गरेको छ। अनि त्यो कुरालाई हामी एकचोटि मनन गर्छौँ भने अनि सबै सृष्टिले येशू ख्रीष्टको त्यो मृत्युलाई नै हेर्न नचाहेको, सारा दिन अन्धकार कसरी भयो? यो अचम्मको कुरा छ। परमेश्वरको पुत्र आज सबै मानिस जातिको निम्ति मर्दै हुनुहुन्थ्यो। उहाँ त्यस कारणले सारा दिन अन्धकार भएको छ। अनि पर्दा, मन्दिरको पर्दा दुई भाग भएर चाहिँ च्यातिएको छ, जसले चाहिँ सबै मानिस जाति पहिला चाहिँ अब पुरानो करारको रीत अनुसार चाहिँ पुजारीहरू मात्र गएर चाहिँ परमेश्वरको त्यो महापवित्र स्थानमा जान सक्थे, परमेश्वरको उपस्थितिमा जान सक्थे। अब त्यो उपस्थिति अब चाहिएन, येशूद्वारा सबै कुरा पुरा गर्नुभयो भन्ने कुरा भान गराउँदछ। अनि भूकम्प गएको छ, हेर्नुहोस्। अनि त्यति मात्र होइन, अनि चट्टानहरू फुटे भनेको छ। यी शब्दहरूलाई एकचोटि केलाउनुहोस्, एकचोटि पढ्नुहोस्, यो कसरी हुनसक्छ? यहाँ भएको चट्टानहरू फुट्न थाल्यो भने के हुन्छ? यो सृष्टिकर्ताको मृत्युमा, परमेश्वरको पुत्रको मृत्युमा संसारमा अद्भुत घटना घटेको छ। चट्टानहरू फुटे, चिहानहरू उघारिए अनि सुति गएका सन्तहरूको मृत शरीर बौरी उठे भनेर मत्ती 27 अघिल्लो खण्डहरूमा तपाईँले 50 देखि पढ्नुभयो भने पाउन सक्नुहुन्छ। अनि सृष्टिकर्ताको मृत्युमा यहाँ अद्भुत घटना हिजोको दिनमा भयो। गेत्समनीको बगैँचादेखि लिएर क्रुसको मृत्युसम्म नै उहाँले हामी प्रत्येक मानव जातिको पाप क्षमा गर्ने काम, पापको ज्याला तिर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। साथै अब आजको दिनमा हामी प्रवेश गर्दैछौँ। त्यसभन्दा अगाडि भर्खरै हामीले बाइबल पाठ गऱ्यौँ। ऊ त हाम्रो अपराधको निम्ति के गरियो? छेडियो भनेर यशैया, आइजाया 53ले भन्छ, 53 के भन्छ? ऊ त हाम्रो अपराधको निम्ति छेडियो, ऊ हाम्रो अधर्मको निम्ति चाहिँ ऊ पेलियो, अनि हामी सबैको पाप बोक्नको निम्ति त्यो दण्ड चाहिँ उसमाथि पर्यो भनेर चाहिँ बताएको छ। आज हामी सबैको अधर्म लिएर उहाँ चाहिँ मर्नुभएको हिजोको दिन। अनि त्यो दिनमा हामीले गुड फ्राइडेको रूपमा मनाउँदै आएका छौँ। अनि क्रुसको मृत्यु एउटा आकस्मिक घटना थिएन। हामीलाई लाग्न सक्छ त्यो चाहिँ अब एउटा अरू संसारका मानिसहरूले चाहिँ के भन्छन्, यो चाहिँ आकस्मिक घटना, धर्मीजन या महान व्यक्ति आएर त जो पनि मर्न सक्छ, त्यस्तो हुनसक्छ भनेर नि व्याख्या गर्छन्। त्यो होइन। बाइबलले यो भन्छ कि क्रुसको मृत्यु आकस्मिक घटना होइन, संसारको उत्पत्तिदेखि नै मारिनुभएका थुमा भनेर चाहिँ व्याख्या गरेको छ। संसार उत्पत्ति हुनुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्ट चाहिँ मर्नुहुन्छ है भनेर बाइबलले बताएको छ। तपाईँले प्रकाशको 13:8 पढ्नुभयो भने त्यहाँ यूहन्नाले देखेको प्रकाशमा चाहिँ अनि यूहन्नाले बताउनु भएको छ संसारको उत्पत्तिदेखि नै मारिनुभएका थुमा भनेर व्याख्या गरेको छ। अनि येशू ख्रीष्टको मृत्यु साधारण मृत्यु थिएन, आकस्मिक घटना थिएन। यो चाहिँ तपाईँ र मेरो सबै मानिस जातिको आत्मालाई बचाउनको निम्ति उहाँले पहिल्यैदेखि जब मानिसको पतन हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो, अनि परमेश्वरले चाहिँ त्यो पतन हुने बित्तिकै आफ्नो सृष्टिलाई चाहिँ मार्ने, आफ्नो सृष्टिलाई नाश गर्ने उहाँको इच्छा नभएर आफ्नो सृष्टिलाई बचाउने इच्छा भएको कारणले उहाँ आफैले प्लान गर्नुभएको एउटा घटना थियो। अनि त्यो सम्पूर्ण घटना प्रभुले पुरा गर्नुभयो। अनि त्यो क्रुसको मृत्युलाई हामी यो समय निहाल्दै गर्दाखेरि क्रुसमा चढेको येशूलाई हामी यो समय हेरौँ। उहाँको क्रुसको सन्देश प्रेमको सन्देश हो, तर पनि प्रेमको सन्देश मात्र नभइकन तपाईँ र मेरो पाप बोकेर उहाँ मर्नुभएको कारणले तपाईँ र मेरो जीवनयापनको सन्देश पनि हो। तपाईँले मैले भोग्नुपर्ने त्यो दुःख उहाँले लिनुभएको कारणले त्यो तपाईँ र मसँग पनि रिलेटेड छ क्रुस भनेर बाइबलले तपाईँ र मलाई सिकाउँदछ। आज त्यो हातमा थुकेको काँडालाई हेरौँ। कतिपय अवस्थामा यो हात नराम्रो काम गर्नलाई अगाडि बढ्छ। हेर्नुहोस्, हरेक शरीरका अङ्गहरूले गरेका पापलाई हामी हेर्छौँ भने हरेक पापलाई क्षमा गर्नको निम्ति उहाँले अचम्मको बलिदान चुकाउनु भएको छ। यो खुट्टा हाम्रो नराम्रो काम गर्नको निम्ति अगाडि सर्ने खुट्टा हेर्नुहोस्, खुट्टामा किला टाँकेको छ। हात नराम्रो काम गर्नको निम्ति अगाडि बढ्ने हातमा पनि टाँकिएको छ। यो शरीरको अभिलाषामा हामी जिउँछौँ सधैँ। अब शरीरमा कोर्दा लगाइएको छ। त्यति बेलाको कोर्दा, रोमी साम्राज्यको कोर्दा के हो भनेर एकचोटि तपाईँले नेटमा सर्च गरेर हेर्नुहोस्। त्यो कोर्दाले मात्रै पनि मान्छेलाई मृत्युको मुखमा पुर्याउने कोर्दा थियो। अनि शरीरका सबै अधर्मको निम्ति उहाँले कति कष्ट भोग्नुभयो। अनि उहाँलाई तिर्खा लागेको थियो, पानी भन्दाखेरि एसिड दियो। यो साधारण घटना थिएन। उहाँलाई तिर्खा लागेको थियो, पानी भन्दाखेरि त्यो तितो दाखमद्य, मुर्रा मिसाएको दाखमद्य दियो। यो साधारण घटना थिएन। अनि हामीले यो हृदयले कति नराम्रा कुराहरू सोच्छौँ, त्यही साइडमा चाहिँ भाला हानिएको छ। हेर्नुहोस्, अनि नराम्रो सोच्ने यो दिमाग हेर्नुहोस् त, यो टाउकोमा यति धेरै नराम्रा कुराहरू हाम्रो खेल्छ। त्यसको लागि उहाँले काँडाको मुकुट लगाइनु परेको अवस्था थियो। अनि मानव जातिको साँच्चै भनौँ भने प्रभु येशूले सबै पाप अधर्मलाई लिनको निम्ति उहाँले कुनै कसर चाहिँ बाँकी राख्नु भएन। त्यो कुरा बाइबलले तपाईँ र मलाई सिकाउँदछ। हेर्नुहोस्, अनि अहिले भर्खरै परेको घटना होली स्याटरडेको रूपमा हामीले हेऱ्यौँ। यो भोलिपल्ट भनेर सुरु भएको छ अनि तयारीको दिन भनेको छ। अनि इजरायल देशमा चाहिँ शुक्रबारको बेलुकी जब सूर्यास्त हुन्छ त्यो बेलादेखि शनिबारको बेलुकी सूर्यास्त हुनेसम्म उनीहरूले तयारीको दिनको रूपमा चाहिँ सबातलाई मनाउँथे। अनि मुख्य पुजारीहरू र फरिसीहरू आएर पिलातस कहाँ गएर भनेको छ, यो ठगले भनेर। अझ मृत्युपछि पनि उहाँलाई ठगको ट्याग दिएको छ। मृत्यु अघिको अझ मैले कति कुराहरू स्किप गरेँ, उहाँलाई कोर्दा लगाएको कुराहरू, उहाँलाई गिल्ला गरेको, उहाँको शरीरको लुगासम्म खोलेर के भन्छ लुगासम्म भाग लगाइएको कुराहरू, कति धेरै कष्ट छन् त्योपट्टि नजाउँ। तर मृत्यु भइसकेपछि पनि यहाँ ठगको त्यो ट्याग लगाइएर यो ठगले तेस्रो दिनमा मृत्युपछि फेरि जीवित हुन्छु भनेको छ। यदि हामीले त्यो ठाउँमा पहरा दिएनौँ भने चेलाहरूले आएर लास चोरेर लानेछ र यो चाहिँ हाम्रो लागि एकदमै घातक हुनेछ भनेर चाहिँ पिलातस कहाँ चाहिँ एउटा बिन्ती लिएर गएको कुरा हामी भेटाउन सक्छौँ। अनि त्यो बिन्ती गर्दै गर्दाखेरि अनि त्यहाँ पिलातसले तिमीहरूले चिहान सुरक्षित गर, तिमीहरू छँदैछौ भन्दै गर्दाखेरि अनि चिहानको ढोकामा लगाएको त्यो ठुलो चिहान खोपेर बनाएको चिहानमा चाहिँ ठुलो ढुङ्गा राखिएको थियो, योसेफको चिहानमा। अनि त्यो ढुङ्गामा पनि रोमी साम्राज्यको मोहर लगाइएको थियो। अनि त्यो मोहरलाई टच गर्ने कसैको नि हिम्मत थिएन सायद, किन भन्दाखेरि चोरलाईसम्म क्रुसमा त्यति बेला टाँगिएको घटनालाई हेरौँ अनि नियम कानुन त्यो उल्लङ्घन गर्ने त कुनै त्यो नै थिएन, त्यो विचार पनि गर्दैन थियो। त्यति क्रूर दण्ड थियो रोमी साम्राज्यको। त्यो कोर्रालाई हेर्ने हो भने त्यो साधारण कोर्रा थिएन, तर पनि त्यति बेलादेखि आविष्कार भएको एकदमै शरीरलाई चाहिँ जसरी हुन्छ दुःख दिने, ताडना दिने खाले कोर्रा थियो। अनि ढुङ्गामा मोहर लगाइएको कुरा, पहरेदारहरू खटाइएको कुरा र चिहानहरू सुरक्षित राखेको कुरा हामीले भर्खरै पढ्यौँ। अनि यो भन्दै गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो हो कि येशू प्रभु आजको दिनमा अरू वचनहरूलाई हामी रिफरेन्स हेर्नेछौँ। अरू वचनहरूलाई हेर्ने हो भने उहाँले न्याय गर्नुको निम्ति मृत लोकमा चाहिँ उत्रनु भएको कुरा चाहिँ हामी बाइबलमा भेटाउन सक्दछौँ। हेर्नुहोस्, उहाँले संसारमा आएर पुरा गर्नुपर्ने जिम्मेवारी सबै पुरा गर्नुभयो, तर मृत्युपछि पनि पुरा गर्नुपर्ने जिम्मेवारी थियो। त्यो जिम्मेवारी पनि प्रभु येशू ख्रीष्टले आज पुरा गर्नुभएको छ। अनि यहाँ रोमी साम्राज्यको सिपाहीहरूको पहरा छुट्टै छ, मोहर लगाइएको छ, अनि त्यो ठाउँलाई सुरक्षित राखेको छ, तर पनि त्यो चिहान चाहिँ रित्तो छ। यो चाहिँ हाम्रो लागि एउटा आशाको सन्देश हो। यो विषयमा भोलि को वक्ताले बोल्नुहुन्छ, म त्यतातिर गइनँ। चिहान खाली छ उहाँको। यो हाम्रो आशा हो। आजको दिन जस्तै भइदिए भएको भए, चिहान खाली नभइदिए भए चेलाहरू आजको दिनमा कहाँ थिए एकचोटि विचार गर्नुहोस् त। सबैजना डराएर चाहिँ ढोका लाएर लुकेर बसेका थिए। बाइबलले त्यो भन्दछ। हेर्नुहोस्, चेलाहरू सबैजना डराएर लुकेर बसेको अवस्था थियो बाइबलमा। अनि यो समय हामीले जान्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा यो हो कि क्रुसको सन्देश आज तपाईँ र मेरो मुक्तिको निम्ति हो, तपाईँ र मेरो जीवनसँग रिलेटेड गर्ने सन्देश हो। अनि उहाँले ख्रिस्टलाई चाहिँ कोही हामी प्रत्येकको निम्ति चाहिँ दिनुभएको एउटा सन्देश हो। अनि ख्रिस्टले चाहिँ आज जीवित भएर मात्रै काम गर्नु भएन, उहाँ मृत लोकमा पनि उत्रनु भएको छ भनेर बाइबलले तपाईँ र मलाई बताउँदछ। त्यो कुरा हामी यो समय हेर्नेछौँ। त्योभन्दा अगाडि मैले एउटा मार्टिन लुथरले लेख्नुभएको बुकमा एउटा आशिषमय कुरा पाएको कारणले मैले त्यो कुरा तपाईँहरूको बिचमा पढ्न चाहन्छु। मार्टिन लुथरले चाहिँ एउटा बुकमा चाहिँ येशू ख्रिस्टको पुनरुत्थानको विषयलाई लिएर लेख्नुभएको रहेछ। यो चाहिँ लुथरको 95 थेसिस मध्ये एउटा थेसिस हो। अनि थेसिसभित्र पर्ने कुरा म तपाईँलाई पढेर सुनाउँदछु। अनि यहाँ चाहिँ यस्तो भनेको छ, उहाँ मृतलोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढिजानुभयो, सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। हामीले प्रेरितहरूको विश्वासको सार भर्खरै घोषणा गरौँ, त्यसमा मृतलोकमा उत्रनु भएको भयो भन्ने सबै शब्दहरू इन्क्लुड नभएको कारणले मैले यो तपाईँहरूको बिचमा चाहिँ पढी सुनाएँ। अनि ख्रिस्टको तल मृतलोकमा उत्रने कुरा किन उहाँको उचालिएको अवस्थाकै भागमा अन्तर्गत चाहिँ पर्दछ भनेर चाहिँ क्वेसन पनि गरिएको छ। अब त्यो क्वेसनको एन्सर हामी खोज्ने तलास चाहिँ गर्नेछौँ। आजको घटना विजयको घटना हो। त्यति बेला चेलाहरू लुकेर बसे, त्यति बेला चेलाहरू डराए, तिनीहरूमा आशा थिएन। अब यो सङ्गति स्थापित भइरहँदै गर्दाखेरि मानिसहरू धेरै आएन भनेर आशा निराश नहुनुहोस्, किनभने आजको दिनमा सबै चेलाहरू नै निराश थिए। त्यस्तो सृष्टिकर्ता, त्यस्तो शक्तिशाली कामहरू प्रभुले गर्नुभएको कामहरूलाई देखेर त चेलाहरू निराश भएर भागेका थिए, लुकेका थिए। तर बौरी उठाइले त्यो होइन, त्यो देखाउँदैन। समस्या भए तापनि समाधानको बाटो चाहिँ प्रभुले देखाउनुहुन्छ। त्यो भएको कारणले तपाईँ र मलाई आजको दिनको सन्देश यो छ कि मुक्तिदाता उचालिनु भएको दिन हो। आज मुक्तिको सम्बन्धी सिद्धान्तमा चाहिँ उहाँ चाहिँ होचिनु भएको र उचालिनु भएको सिद्धान्तको विषयमा चाहिँ मार्टिन लुथरले भन्नुभएको कुरालाई बाइबलमा हामी हेर्छौँ भने उहाँ चाहिँ उचालिनु भएको दिन हो आज। त्यो कुरा चाहिँ पत्रुसले व्याख्या गर्नुभएको छ। 1 पत्रुस 3:18 र 19 कसैले चर्को स्वरले पढिदिनुहोस्। 1 पत्रुस, 1 Peter chapter 3 verse 18 and 19.
किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रिस्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो।
आमेन। हेर्नुहोस् त कति आशिषित कुरा ख्रिस्टको चेलाले बताउँदै हुनुहुन्छ। उचालिनु भएको घटना किन भनेर चाहिँ भन्दैछौँ त हामी भन्दाखेरि आजको दिनलाई हेर्नुहोस्, हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रिस्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मर्नुभयो धर्मी जन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। हेर्नुहोस्, आजको दिनमा प्रभुले गर्नुभएको ठुलो विजयको काम छ। प्रभुको नपाएर मरेकाहरू के होलान् भन्ने त्यो एउटा न्याय अन्यायको सन्देश पनि दिने गर्छन्। तर प्रभुले यहाँ हेर्नुहोस् त, आजको दिनमा चाहिँ उहाँ पृथ्वीको गर्भमा अघि नै पनि हाम्रो आराधना गर्ने हाम्रो सन्तोष सरले भन्नुभयो कि उहाँ चाहिँ आजको दिनमा चाहिँ यहाँ मृत लोकमा चाहिँ उत्रनु भएको कुरा चाहिँ भेटाउन सक्दछौँ है। अनि उहाँ यसै आत्मामा चाहिँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो, मरेकाहरूलाई पनि प्रचार गर्नुभयो। अनि येशू ख्रीष्टको प्रचारले ती सबै बाँचे। अनि यो विजयको सन्देश हो आजको दिन। त्यति बेलाको चेलाहरूलाई हेर्छौँ भने साइलेन्ट पिरियडको रूपमा हामीले लिन्छौँ, सबै डराएको कुराहरूलाई हेर्छौँ होइन, उहाँले विश्राम लिनुभयो भन्ने जस्तो चाहिँ देखिन्छ। तर उहाँले मृत्युपछि पनि विजय, उहाँ चाहिँ मृत्युलोकमा जाँदै गर्दाखेरि पनि उहाँले भूमिका निभाउनु भएको छ। हामी प्रत्येकले बुझ्नुपर्ने कुरा, आज हामी तपाईँ र म जीवित भएकाहरूको निम्ति त प्रभुले ठुलो काम गर्नुभएको छ, तर यहाँ हेर्नुहोस्, मरेकाहरूको निम्ति पनि ठुलो काम गर्नुभएको छ। अघि मत्तीको पुस्तकको त्यो येशू ख्रीष्टको मृत्यु हुने बित्तिकै भनेको घटनासँग रिलेटेड पनि हो यो। यहाँ चट्टानहरू फुटेको, चिहानहरू उघारिएको र सुतिगएका शरीरहरू चाहिँ बौरी उठेको कुरा हामी भेटाउन सक्छौँ। एकदमै आशिषको कुरा चाहिँ प्रभुले आज तपाईँ र मलाई भन्नुभयो। पापी मर्नुपर्ने क्रुसमा आज धर्मी येशू त मर्नुभयो, त धर्मी जन अधर्मीको निम्ति भर्खरको वचनले भन्छ, तर उहाँले त्यसपछि पनि कैदमा परेका आत्मालाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भयो। अनि यो सुसमाचार भन्ने शब्द साह्रै नै मार्मिक छ। किन हामी नयुन्टन आएर चाहिँ सधैँ महिनाको एकचोटि भए नि सुसमाचार सुनाउने ट्र्याक्स मात्रै बाँड्ने भए पनि कोसिस गर्छौँ त भन्दाखेरि यो प्रभुको आज्ञा हो। प्रभु आफैले पुरा जीवित छँदा मात्रै होइन, मृत्यु भइसकेपछि बौरी उठिसकेपछि नै पुरा गर्नुभएको छ। यो महान आज्ञा हो। हेर्नुहोस्, यही पत्रुसको तल आएर हेरौँ त, 4:6 भन्छ, यहीसँग रिलेटेड छ, पिटर च्याप्टर 4 भर्स 6। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरूले जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जीवन। आमेन। कति आशिषको कुरा हेर्नुहोस्, प्रभुले आज मृतकहरूलाई सुसमाचार सुनाएर मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा चाहिँ परमेश्वरसँग एक हुनु हो। प्रभुले यति ठुलो विजयको काम गर्नुभएको छ। प्रभुले क्रुसको त्यो मृत्युलाई हामी हेर्दै गर्दाखेरि प्रभुले 6-7वटा चाहिँ बाणी बोल्नुभएको बाणीमा एउटा बाणी म हजुरको बिचमा राख्न चाहेँ। उहाँले भन्नुभयो, इलोइ इलोइ लामा सबक्तनी, हे पिता हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? यो शब्दलाई हेर्छौँ भने येशू प्रभुले संसारमा आएर बिलाउन कहिले पनि गर्नु भएन, तर परमेश्वरसँगको केही समयको बिछोड हुँदैछ तपाईँ र मेरो पापको कारणले। त्यो बिछोडलाई उहाँले सहन सक्नु भएन र पितासँग भन्नुभयो, हे पिता हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? यसको मतलब चाहिँ यो हो कि हामीले नि संसारमा भएका सबै थोक व्यर्थ छन्, एक दिन नष्ट भएर जान्छ। जस्तो सुकै थोक, घर भयो भने भत्किएर जान्छ, गाडी भयो भने बिग्रिएर जान्छ, जति नै सुकै सुन्दर मुहार भए तापनि त्यो चाउरी पर्छ पर्छ, तर संसारमा टिकिरहने एउटै मात्र कुरा छ, त्यो हो तपाईँ र मेरो प्रभुसँगको सम्बन्ध। प्रभुले यही कुरा तपाईँ र मलाई चाहिँ देखाउन खोज्नुभएको हो। प्रभुले यही कुरा तपाईँ र मलाई बताउन खोज्नुभएको हो। सम्बन्ध चाहिँ ठुलो कुरा छ है। यसैले मृतकहरूलाई पनि सुसमाचार सुनाएको कुरा चाहिँ हामी भेटाउन सक्दछौँ यो वचनमा। हामी यो समय एउटा सानो गीत गाउनेछौँ प्रभुको महिमाको निम्ति र अझ यो वचनलाई स्पष्ट पार्नको निम्ति प्रभुको नजिकमा जानलाई अझ सहिलो हुन्छ भन्ने उद्देश्यका साथ एउटा गीत को चाहिँ मलाई त्यो मन लाग्यो। त्यो भएको कारणले कृपा बहिनीले र सहायता गर्नुहुनेछ सायद सङ्गीत जुनले। अनि त्यो गीतलाई एकचोटि मनन गरौँ। हामी वचनको अन्तिम अन्तिमतिर छौँ। गीतलाई एकचोटि मनन गरौँ। अनि त्यो गीतले भनेको शब्द शब्दमा चाहिँ परमेश्वरको प्रेम लुकेको छ। हेर्नुहोस्, त्यो गीतलाई हामी मनन गर्नेछौँ र यो वचनलाई मनन गर्नेछौँ। उहाँले पापको ज्याला तिर्ने काम गेत्सेमनेको बगैँचादेखि लिएर क्रुसको मृत्युसम्म नै गर्नुभएका कुरा र उहाँको दुःखलाई प्रस्तुत गर्न खोजेको छ गीतले।
तिर्खा लाग्यो,
थोरै पानी देऊ न, हेर घाँटी सुक्यो, केही पिउन पाउन। साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न, हेर घाँटी सुक्यो, केही पिउन पाउन।
साँच्चै नै येशू प्रभु चाहिँ यो खण्डलाई हेऱ्यो भने तिर्खा लाग्दाखेरि प्रभुले पानी माग्दाखेरि प्रभुलाई तितो दाखमत दिएको थियो। अस्तिको वचनमा नै हामीले सिक्यौँ। अनि त्यो तितो दाखमत यति साह्रो तितो यदि प्रभुले ग्रहण गर्नुभएको भए नि त्यो पीडालाई कम गर्थ्यो कि। संसारमा अहिले पनि पीडा कम गर्ने के भनेर सोध्यो भने नि सबैले भन्छ के हो? रक्सी भनेर भन्छ। प्रभुले ग्रहण गर्नुभएको भए त्यो केही समयको लागि त्यो पीडा कम हुन्थ्यो, तर प्रभुले त्यो ग्रहण नगरिकन त्यो कुरालाई इन्कार गर्नुभयो र उहाँले वास्तविक पीडा लिनुभयो। यो कुरा चाहिँ यो खण्डले बताइरहेको छ। प्रभुले रोटी दिनुभएको हातले चाहिँ आज ढुङ्गा हानेको कुरा, गिल्ला गरेको कुरा चाहिँ यो गीतले बताएको छ। यो गीतलाई हामी फेरि अर्को लाइनमा जानेछौँ।
आफ्ना सब पराया भए, साथी सँगै टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्ना सब पराया भए, साथी सँगै टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियो, त्यही हातले ढुङ्गा हाने। जुन हातलाई रोटी दियो, त्यही हातले ढुङ्गा हाने। र पनि भन्न छोडेनौ माफीको साथी तिमीलाई, मुखले बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई। र पनि भन्न छोडेनौ माफीको साथी तिमीलाई, मुखले बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई।
हेर्नुहोस् त, यो गीतले के भन्छ? आइतबारको दिनमा उहाँ विजय प्रवेशको रूपमा हेर्नु, खजुरको आइतबार, त्यहाँ सबै यरूशलेमका मानिसहरू होसन्ना होसन्ना भन्दै के गरेको थियो? उहाँलाई स्वागत गरेको थियो। उहाँ चाहिँ इस्राएलको एउटा राजाको रूपमा आउनुभएको छ भनेर सबैजनाले स्वागत गरेको थियो नि। तर ती व्यक्तिहरू जब क्रुसको मृत्युमा कोही पनि छैन, सबै भागेको छ, सबैजना हराएको छ। बाइबलले भन्छ आफ्नै 12 जना चेलाहरूले येशूसँग ढल्केर सुत्ने, उहाँको छातीमा ढल्कने पत्रुस, यूहन्नादेखि लिएर सबै चेलाहरूले पनि उहाँलाई छोडेर भागे भनेर भनेको। ख्रीष्ट येशूको पीडा त्यति बेला हेर्नुहोस्, उहाँको आफ्नै आमा त्यहाँ अगाडि हुनुहुन्छ। यो पीडाको व्याख्या गरेर गर्नै नसक्ने पीडा चाहिँ उहाँले भोग्नु भएको छ तपाईँ र मेरो लागि, तपाईँ र मेरो मुक्तिको निम्ति, तपाईँ र मेरो जीवनको निम्ति, तपाईँ र मेरो मृत्यु पारीको अर्को जीवनको निम्ति, स्वर्गमा जानको निम्ति, त्योभन्दा नै ठुलो चाहिँ परमेश्वरसँग एक हुनुको निम्ति। बाइबलले त्यही भन्छ, भर्खर हामीले पढेको खण्डले त्यही भन्छ। सुसमाचार सुनाउनुको कारण के हो? मृतकहरूलाई परमेश्वरसँग एक गराउनु थियो प्रभुको इच्छा, त्यो इच्छा पुरा गर्नको निम्ति थियो। त्यसैले हामीले हाम्रो शिरलाई झुकाएर उहाँलाई क्रुसको नजिकमा हामी जानेछौँ।
झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ अघि बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो, पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो।
हुन्छ, कृपा बहिनीलाई धेरै धन्यवाद छ। साँच्चै नै यो गीतले पनि सायद प्रभुको दुःख कष्ट, प्रभुले गर्नुभएको क्षमादान, प्रभुले गर्नुभएको प्रेमलाई दर्शाएको छ। अनि यो वचनले हामीलाई, आजको वचनले यही सिकाउँछ, प्रभु तपाईँ र मेरो मुक्तिको निम्ति बाटो सत्य र जीवन भएर आउनुभयो र हामी सबैको भूत वर्तमान र भविष्यमा गरेका सबै पापलाई क्रुसमा सधैँको निम्ति बलिदान भएर एकैपल्ट धर्मी जन अधर्मीहरूको निम्ति बलिदान हुनुभयो। अनि उहाँले आज त्यो मृतकहरूलाई सुसमाचार सुनाउँदै गर्दाखेरि उहाँ मृतलोकमा जानुको कारण सुसमाचार मात्रै होइन, उहाँले प्रधानताहरू र शक्तिहरूलाई पनि निशस्त्र पारी ती सबैमाथि विजय प्राप्त गरेर अनि खुल्लम खुल्ला तमासा गरिदिनु भयो भनेर बाइबलले भन्दछ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्थ्यो, उहाँ राजा हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। यस कारणले उहाँ यस संसारमा आएर मृत्युमाथि विजयी हुनुपर्ने थियो। अनि त्यो कुरा भएकै छ, पुरा भएको घटना हामी भोलि हेर्नेछौँ। तर आजको वचनले तपाईँ र मलाई यही भन्छ, सुसमाचारको महत्त्व साह्रै छ। आजको वचनले त्यही भन्छ, येशू ख्रीष्ट चुप्लाएर बस्नु भएन, मृत्युपछि पनि उहाँ मृत्युलोकमा जानुभयो र बन्दी आत्मालाई सुसमाचार सुनाउनु भयो, मृतकहरूलाई सुसमाचार सुनाइयो भनेर बाइबलले आज तपाईँ र मलाई सिकाएको छ। आज यो कुरालाई हामी फलो गर्दै प्रभुको महान प्रेमलाई हामी यो समय बाँडौँ। आजको दिनको सन्देश यही दिन चाहन्छु। चेलाहरूले त्यति बेला छोडेर भागे, आज त्यस्तो चेला होइन, तर आज उहाँसँग नजिक हुने चेला हामी बनाऔँ। त्यस्तो चेला प्रभुले चाहनुहुन्छ। अनि त्यो चेला पनि छ फेरि एक दुईजना। हेर्नुहोस्, जब क्रुस बोक्दै येशू प्रभु जाँदै हुनुहुन्थ्यो नि, त्यति बेला गाह्रो भएर बोक्न नसकेको अवस्थामा त्यो 39 कोर्दाले नै मृत्युको मुखमा पुर्याउँथ्यो। त्यो कोर्दा खाइसकेपछि लगभग येशू ख्रीष्टले बोक्नुभएको त्यो क्रुस चाहिँ 55 केजी जस्तो गरम क्रुस बोक्दै गर्दाखेरि गाह्रो हुँदाखेरि एकजना क्रुस बोक्न कुरेनी व्यक्ति जानुभएको छ। त्यो गुप्त चेला जस्तो बनाऊ। अनि येशू ख्रीष्ट भर्खरको वचनले हेर्दै गर्दाखेरि अरू वचनहरूलाई नै हामी हेर्छौँ भने येशू ख्रीष्टको जब मृत्यु भयो, चेलाहरू सबैजना भागेका थिए, डराएका थिए, लुकेका थिए आजको दिनसम्म। तर एउटा चेला पनि थियो त्यहाँ, गुप्त चेला। योसेफले आफ्नै मेहनतका साथ खोपेर बनाएको त्यो चिहानमा लगेर गाड्ने चेला पनि थियो। आज त्यो क्रुस बोक्ने चेला जस्तो, आज त्यो प्रभुको लागि चिहान, नयाँ चिहान तयार पार्ने चेला जस्तो बनौँ। आजको वचनले यही कुरा तपाईँ र मलाई सिकाएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। तपाईँले वचन बुझ्नुभयो होला भन्ने म आशा गर्छु। अनि यो जाँचै जातले जाँचेको पुनरुत्थानमा येशूको विजय भएको छ। पापको ज्याला तिर्ने काम येशूले गर्नुभएको छ। अनि रित्तो चिहान छ। भोलिको दिनमा हामी यो विषयमा हेर्नेछौँ भोलिको वचनमा। प्रभुलाई धेरै धन्यवाद। हामी यो समय वचनलाई यहीँ अन्त्य गर्नेछौँ। बाँकीको समय म सञ्चालिकाज्यूलाई दिनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो देवेन्द्र भाइलाई अनि कृपा बहिनीलाई। अब चाहिँ हामी अन्तिमतिर आइपुगेका छौँ। अगाडिको समय चाहिँ म लिलियो बहिनीलाई दिन चाहन्छु। उहाँले हामीलाई अन्तिम प्रार्थनातिर पनि अगुवाई गर्नुहुनेछ र यो समय चाहिँ म लिलियो बहिनीलाई अगाडि बोलाउन चाहन्छु।
हुन्छ, धन्यवाद छ दिदीलाई। सम्पूर्णमा ख्रीष्टमा अभिवादन, जय मसीह। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाउनेछौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ यस समय। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। तपाईँले हामीलाई टाढाबाट प्रभु यस ठाउँमा, यस सहरमा प्रभु तपाईँको आराधना गर्नको निम्ति, तपाईँको प्रशंसा गर्नको निम्ति र तपाईँको मृत्युको घोषणा गर्नको निम्ति, तपाईँ जीवित भई उठ्नुभएको घोषणा गर्नको निम्ति तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँकै प्रेमकै कारणले गर्दा, तपाईँको अनुग्रहको कारणले गर्दा अनि तपाईँकै प्रभु अनि हामीलाई दिनुभएको त्यो आज्ञाको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ प्रभु। हामी जसरी जतिजना आज यस ठाउँमा, यस भवनमा भेला भएका छौँ तपाईँको आराधना गर्नको निम्ति, हामी प्रत्येकलाई तपाईँको आशिषमा राख्नुभएको होस्। हामीलाई तपाईँको दैनिक आशिष हाम्रो जीवनमा तपाईँले दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र प्रभु, हामीले आउनु दिनहरूमा प्रभु यस ठाउँमा मानिसहरूको बिचमा गर्नुपर्ने सुसमाचारको कार्य पनि गर्नको निम्ति तपाईँले अहिलेदेखि नै हामीलाई अगुवाई गर्नुभएको होस्, तयारी गर्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ, ताकि यस ठाउँमा यहाँ भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु हामी तपाईँको जीवित वचनको, तपाईँको मृत्यु र तपाईँको पुनरुत्थानको प्रभु अनि गवाहीहरू, साक्षीहरू हामी दिन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँले सहायता गरिदिनुहोस्। यो भवन प्रभु अहिले रित्तो भए तापनि प्रभु तपाईँका जनहरूबाट प्रभु यो भवन भरिपूर्ण भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सहायता गरिदिनुहोस्। यो भवनमा प्रभु तपाईँले धेरैभन्दा धेरै विश्वासी जनहरूलाई तपाईँले ल्याउनु भएको होस्, नयाँ आत्माहरू तपाईँले बचाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँले हामीलाई जसरी यो ठाउँमा आउनको निम्ति, सङ्गति गर्नको निम्ति तपाईँले हामीलाई अगुवाई गर्नुभयो, सहायता गरिदिनु भयो, आउने दिनहरूमा पनि तपाईँको अनुग्रह सधैँभरि हाम्रो साथमा, हाम्रो बिचमा राख्नुभएको छ भने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँले जसरी हामीलाई सुरुदेखि अन्तिमसम्मको समयमा प्रभु तपाईँको अनुग्रह हाम्रो बिचमा राख्नुभयो, तपाईँको उपस्थिति हाम्रो बिचमा राख्नुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। हामी प्रत्येकलाई धैर्य धारण गर्ने शक्ति, सामर्थ्य तपाईँले दिनुभयो। तपाईँको छोराको ओठ बोलीबाट प्रभु तपाईँले आफ्नो जीवित वचन हाम्रो बिचमा प्रकाश पार्नुभयो। ती सबै कुराहरूको निम्ति तपाईँलाई धन्यवाद दिँदै यो समय प्रभु हाम्रा सङ्गतिलाई, हाम्रा सबै कुराहरूलाई तपाईँको हातमा राख्दछौँ। हामी यहाँबाट प्रभु छुटेर जानेछौँ, फेरि आफ्नो गन्तव्यहरूमा जानेछौँ। हामी प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वस्थतामा राख्नुभएको होस् र आउने दिनमा, आउने हप्तामा प्रभु हामी यसरी नै तपाईँको प्रेममा भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह हाम्रो साथमा, हाम्रो बिचमा, हाम्रो माझमा तपाईँले राख्नुभएको छ भने बिन्ती प्रार्थना गर्दै हाम्रो प्राण, आत्मा, शरीर सम्पूर्ण कुरालाई तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।